नमस्कार दर्शकवृन्द, आजको यस कार्यक्रममा तपाईहरुलाई स्वागत छ। बिमस्टेक विशेषाङ्क हामीले यसमा बिमस्टेक विशेष प्रस्तुति गर्दै यसमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। यसमा हामीले केही तथ्यहरू सङ्कलन गरेका छौँ र सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई विशेषज्ञको रूपमा बोलाएर हामीले केही छलफलको प्रयास गर्दैछौँ। नेपालमा बिमस्टेकको आयोजना हुँदैछ र यही साता आयोजना हुने यसमा विभिन्न राष्ट्रका राष्ट्राध्यक्षहरू आएर सहभागी हुनुहुँदैछ। यसले नेपाललाई आर्थिक रूपमा कसरी सहयोग पुर्याउँछ, राजनीतिक रूपमा वा यस क्षेत्रमा, यस अन्तर्राष्ट्रिय क्षेत्रमा यसको फाइदा हामीले कसरी लिन सक्छौँ, यस सम्बन्धी हामी छलफल गर्न गइरहेका छौँ। यसमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएका छौँ र त्यहीसँग सम्बन्धित हामी छलफल गर्नेछौँ। सुरुमा उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। परिचयको क्रममा सुरुमा हुनुहुन्छ चन्द्रशेखर अधिकारी, उहाँ अन्तर्राष्ट्रिय मामिला सम्बन्धी लेख्ने पत्रकार हुनुहुन्छ। दोस्रो व्यक्ति हुनुहुन्छ दिपेन्द्र चौलागाई, समृद्धि फाउन्डेसनका अपरेसन डाइरेक्टर, र त्यसरी सुरज वैद्यज्यू, एफएनसिसिआईका पूर्व अध्यक्ष र सार्क सिसिआईका पूर्व अध्यक्ष। त्यसरी अर्थविद र पूर्व सचिव रामेश्वर खनालज्यू र पत्रकार विश्वास बरालज्यू, सबैलाई स्वागत छ यसमा।
नमस्कार।
म सुरुमा रामेश्वर खनालज्यूबाट सुरु गर्न चाहन्छु। जसै हामीले कुनै पनि राष्ट्रको, कुनै सङ्गठनको, कुनै क्षेत्रको सङ्घ संस्थाहरूको त्यो एउटा लजिक अफ एक्जिस्टेन्स भन्छौँ नि, त्यसको अस्तित्वको लजिक के हो, त्यो ऱ्यासनल के हो, त्यो किन अस्तित्वमा छ, त्यसले कस्तो फाइदा हुन्छ भन्दा त्यो बिमस्टेकको हकमा हामीले के बुझ्न सक्छौँ?
अब यसको अलिकति सामरिक महत्त्व पनि हो उनलाई, तर प्रारम्भमा 1995-96 को अवधिमा थाइल्यान्ड अत्यन्त तीव्र गतिले अगाडि बढ्दै थियो। दक्षिण पूर्वी एसियाली सङ्कट, आर्थिक सङ्कट प्रारम्भ भइसकेको थिएन। त्यो बेलामा आसियानको कमजोर पात्र, तर थाइल्यान्ड आफै चाहिँ अगाडि बढ्दै गरेको। थाइल्यान्डको एम्बिसन के हो भने मलेसिया, सिङ्गापुरसँगको अन्तर्सम्बन्धबाट र उता तल गएर पेसिफिकसँगको अन्तर्सम्बन्धबाट भन्दा यतापट्टि ठुलो सम्भावना उसले देख्यो। भारत, बङ्गलादेश, म्यानमारतिर विस्तार गर्न पाइयो भने थाइल्यान्डले आफू जुन रफ्तारमा आर्थिक वृद्धि गरिरहेको थियो त्यो रफ्तारलाई त्यही हिसाबले लैजानको निमित्त त भर्जिन ल्यान्डहरू खोज्नु पऱ्यो, ग्रिन फिल्डहरू खोज्नु पऱ्यो। मलेसिया र इन्डोनेसियासम्म त उसको चाहिँ उत्तिकै शक्तिशाली राष्ट्रहरू उतापट्टि भए आर्थिक दृष्टिकोणबाट, दक्षिण कोरिया पनि त्यत्तिकै शक्तिशाली भयो। त्यसले गर्दाखेरि थाइल्यान्डले एक किसिमले लुक वेस्ट, पश्चिमतिर हेरौँ भन्ने नीति लियो। त्यो लिने क्रममा 1997मा यो आइडिया त्यहाँका प्रधानमन्त्रीले एक किसिमले सार्वजनिक गर्नुभयो, सबैलाई बोलाउनु भयो र एउटा सम्मेलन चाहिँ भयो। त्यो चाहिँ वास्तवमा शिखर सम्मेलन थिएन, प्रारम्भिक सम्मेलन भयो। त्यही सालमा 1997को अन्त्यतिर गएर दक्षिण पूर्वी एसियाली सङ्कट, आर्थिक सङ्कट प्रारम्भ भयो, जसमा मलेसिया, थाइल्यान्ड, सिङ्गापुर, दक्षिण कोरिया सबै धेरै राष्ट्रहरू, इन्डोनेसिया धेरै राष्ट्रमा एक किसिमको सङ्कट आयो। त्यो सङ्कट चाहिँ ज्यादै कठिन थियो, जसबाट माथि उत्रिनको निमित्त थाइल्यान्डलाई करिब करिब 4-5 वर्ष जति लाग्यो। सन् 2004को अन्त्यतिर होला बल्ल उसले अन्तर्राष्ट्रिय मुद्रा कोषको पुरा ऋण चुक्ता गरेपछि बल्ल थाइल्यान्डमा एक किसिमको खुसियाली छायो। त्यो 4-5 वर्षको अवधिमा 1997 पछि गएर 2002 2003सम्ममा यो बिमस्टेक, त्यो बेलामा बिमस्टेक भनिन्थ्यो, यो पछि गएर नाम किन परिवर्तन भयो भने पहिलो समिटपछि अब यो त बे अफ बङ्गालको एक किसिमको रेन्जै भयो। त्यसपछि बल्ल मान्छेले चाहिँ के भने यो इन्डियन ओसनको त्यो रिम, त्यसको पनि एउटा महत्त्व बुझे र त्यसपछि गएर यसलाई अलिकति नाम परिवर्तन गरौँ र अरू राष्ट्र पनि संलग्न गरौँ भनेर 7वटा राष्ट्र त्यसपछि आयो। अब 2004मा पहिलो समिट भयो, त्यसपछि फेरि एक किसिमको सुस्ताएर बस्यो। 2014सम्म कति कुनै पनि गतिविधि भएन। 2014मा आएर बल्ल बिमस्टेकले सडनली आकस्मिक रूपमा चाहिँ हाम्रो त कार्यालय नै छैन, एउटा थाई सचिवालय पनि छैन, जबकि पहिला सुरुमा 1997मा ब्याङ्ककमा थाई सचिवालय खडा गर्ने भनेर थाइल्यान्डले कमिटमेन्ट गरेको थियो। पछि थाइल्यान्डले त्यो आफ्नो सङ्कटको कारणले त्यो बिर्स्यो। पछिल्लो अवधिमा आएर चिनको आर्थिक वृद्धि तीव्र गतिले भइरहेको, चिनले अहिले अब उनीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छन्, त्योभन्दा अगाडि वान बेल्ट वान रोड भने, त्योभन्दा अगाडि उनीहरूले सिल्क रोड इनिसिएटिभ भने, विभिन्न नाम परिवर्तन हुँदै एउटा चरणमा के भने चिनको एउटा अन्तर्राष्ट्रिय व्यापारमा एक किसिमको वर्चस्व कायम गर्नको निमित्त पूर्वाधारसहितको लगानीमा चिन तीव्र गतिले अगाडि गयो। त्यससँग प्रतिस्पर्धा गर्नको निमित्त भारतले अब जसरी थाइल्यान्डले त्यो बेलामा लुक वेस्ट पोलिसी ल्याएको थियो, त्यसै गरी भारतले अहिले आएर चाहिँ लुक इस्ट पोलिसी भन्नाले अब परम्परागत रूपमा नागाल्यान्ड, अरुणाचल यतापट्टि धेरै लगानी भएको थिएन, भारतभित्रै पनि ती पिछडिएका राज्यहरूमा गनिन्छन्। त्यो राज्यहरूमा पनि उनीहरूको चाहिँ अलिकति केन्द्र सरकारप्रतिको धारणा अलिकति नकारात्मक, केही पनि भएन भन्ने एउटा आन्तरिक रूपमा द्वन्द्व चाहिँ त्यो उभार भइरहेछ अहिले। त्यसलाई पनि कम गर्न सकिने र त्यसलाई म्यानमारसँग, थाइल्यान्डसँग जोड्न सकियो भने उत्तर पूर्वी राज्यहरूमा पनि समृद्धि ल्याउन सकिने भावनाले भारतले अब खुलेआम उहाँहरूले 2 वर्ष अगाडिदेखि त प्रष्टै भन्न थाल्नुभयो कि अब लुक इस्ट पोलिसी हाम्रो हो भनेर उहाँहरूको बजेट वक्तव्यमा ठुलो लगानी उतापट्टि गर्ने कुराहरू गयो। त्यही सन्दर्भमा भारत अहिले चाहिँ अब सार्कतिर अलिकति निराशा बढ्दै गएको, चिनको बिआरआई अगाडि बढ्दै गएको, त्यो सन्दर्भमा आफ्नो भूमिका प्रखर गर्नको निमित्त अब बिमस्टेक नै सबभन्दा राम्रो माध्यम हुन्छ कि भन्ने भारतको बुझाइ रह्यो र त्यही भएर अहिले बिमस्टेक चाहिँ अरू मुलुकहरूको एजेन्डाभन्दा पनि भारतको अलिकति एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा रहेको हो जस्तो मैले अहिले देख्छु। अब यसपालि के हुन्छ भन्ने कुरा त पर्सिदेखि प्रारम्भ हुने बैठकबाट निर्क्यौल निक्लेला।
हजुर हजुर, धन्यवाद। म विश्वास बरालजीमा आउन चाहन्छु। जस्तै अघि हामीले अफ एयर कुरा पनि गरिरहेको थियौँ कि त्यो पर्सेप्सन नै क्लियर छैन। यो जसरी हामीले सार्कलाई बुझेको छौँ त्यसरी चाहिँ बिमस्टेक चाहिँ खासै त्यो मान्छेले अन्डरस्ट्यान्ड नै गरेको छैन। हामीले हेर्दाखेरि यो यदि सम्मेलन नहुँदै हो भने हामीले त यो खासै किन यो एक्जिस्ट गर्छ भन्ने पनि थाहा हुँदैन थियो होला। तपाईँले भर्खर अध्ययन पनि गर्नुभएको छ र तपाईँको लेख प्रकाशित पनि भएको हेर्दाखेरि यो कस्तो पाउनु भएको छ? त्यो पर्सेप्सन लेभलको मात्र कुरा गर्दाखेरि कसरी मान्छेले पर्सिभ गरेको छ देख्नुहुन्छ?
पर्सेप्सनको कुरा गर्दाखेरि चाहिँ मैले पनि आफूले लेख्ने क्रममा मैले चिनेको स्ट्राटेजिक एक्सपर्टहरू भनौँ, विदेश मामलाको दुई तिनजना जानकारसँग, उनीहरूलाई उहाँलाई पनि आइडिया थिएन, त्यति खास आइडिया थिएन के हो यो, खोइ सम्मेलन त हुन आँट्यो तर हामीले राम्रोसँग बुझेको छैन भन्नुहुन्थ्यो पहिले। अनि अलिकति कोट्याउँदै जाँदा चाहिँ अनि पछि चाहिँ यसो हेर्दाखेरि बाहिर सतहबाट हेर्दा चाहिँ यो चाहिँ इन्डियाले पाकिस्तानले आइसोलेट गर्नलाई गरेको, यसको अरू केही ऱ्यासनल छैन, नेपाल चाहिँ यसमा फस्नु हुँदैन, किनभने अहिलेसम्म त्यस्तो ऱ्यासनल देखिया पनि छैन। नेपाललाई कसरी बेनिफिट हुन्छ त बिमस्टेकबाट? हामीलाई जस्तै इन्डियाले बङ्गलादेश जान अब बाटो दिने हो कि होइन बिमस्टेकको माध्यमबाट, हामीले म्यानमारसँग ट्रेड गर्ने बाटो दिने हो कि होइन, कसरी के कुन रूपमा चाहिँ नेपालले बेनिफिट गर्न सक्छ त भन्ने पनि क्लियर छैन। अनि अर्को चाहिँ I think यो बे अफ बेङ्गाल इनिसिएटिभ भनेर भनिँदैछ, कतिपय त अब नेपाल बे अफ बेङ्गालमा पनि छैन होइन, भुटान पनि छैन, उनीहरू चाहिँ किन यसको मेम्बरहरू भयो भन्ने पनि छ। अनि यो जुन प्रकारले अहिले रिभाइभ भएर आयो, जुन एउटा चाहिँ सेमी डेड जस्तै थियो बिमस्टेक भनेको चाहिँ, एकाएक यो जुन कन्टेक्समा रिभाइभ भएर आयो अहिले यो सार्कमा चाहिँ पाकिस्तानलाई आइसोलेट गर्ने जुन इन्डियाले नीति लिएको छ, त्यसपछि पछि यो रिभाइभल भएको, इन्डिया र पाकिस्तानको रिलेसन नराम्रो हुँदाखेरि चाहिँ यसले एउटा पुनर्जीवन पाएको चाहिँ एउटा कुरा चाहिँ प्रश्नै छ।
सार्क सिसिआईका पूर्व अध्यक्ष सुरज वैद्यज्यूमा आउन चाहन्छौँ। जस्तै हामीले यो इन्टरनेसनल ट्रेडमा हामी यो वा यस्तो एसोसिएसनहरूमा इङ्गेज भइराख्दा र तपाईँ अब पूर्व सार्क सिसिआईको अध्यक्षको हिसाबले पनि यस्तो किसिमको कोअपरेसनको इकोनोमिक भ्याल्यु के हुन्छ अनि हामीले हाम्रो इन्टरनल मार्केट पनि हामीले खासै राम्ररी प्रपरली म्यानेज गर्न नसकेको केसमा यस्तो इन्टरनेसनल रिलेसनहरू, यो ट्रेड र इन्टरनेसनल इकोनोमिक यसमा इन्ट्रेस्टहरू त्यो कसरी म्यानेज गर्न सक्छौँ हामीले र कसरी गरिरहेछौँ अहिले कस्तो? जस्तै अब यसमा हामी दुईजना एक्सपर्टबाट पनि सुन्यौँ कि पाकिस्तानलाई ओभरस्याडो गर्न खोजिएको, इन्डियाको आफ्नो इन्ट्रेस्ट हाबी हुनसक्छ, यस्तो केसमा हामीले त्यसलाई त्यो म्यानेज गर्न सक्छौँ?
एउटा हामीले बुझ्नुपर्ने एउटा के हो भने कुनै पनि एउटा रिजनल कोअपरेसन गठन हुँदाखेरि त्यसको भूमिका के हो र जनताले त्यसको फाइदा के पाउँछ भने मलाई लाग्छ त्यही मेन एजेन्डा हो। युरोपियन युनियन बनेको आर्थिक एजेन्डा हो, very clear, it's economic. Second World War र त्यसको पछि we need to have a union भन्ने आधारले टु प्रिभेन्ट फ्युचर वार्स होइन, एउटा चाहिँ इकोनोमिक डेभलपमेन्ट हुनुपर्छ। इकोनोमिक डेभलपमेन्ट हो भने चाहिँ यो लडाइँ जुन छ, वारहरू छ, त्यसमा चाहिँ सबसाइड गर्छ भन्ने एउटा सोचले पनि त्यो अगाडि बढेको हो। आसियानको सन्दर्भमा पनि आर्थिक एजेन्डालाई प्राथमिक रूपले अगाडि सारेको छ। सार्कको मेरो एउटा सानो अनुभव के छ भने सार्क स्थापना भएपछि 5 वर्षपछि मात्र सार्क चेम्बरलाई फर्मली सरकारहरूले रेकगनाइज गरे भन्दाखेरि आर्थिक एजेन्डा त्यसमा चाहिँ मेन एजेन्डै रहन्छ, किन 5 वर्ष भने धेरै लामो समय हो होइन। र अहिले बिमस्टेकको सन्दर्भमा नि हो, एउटा रिजनल कोअपरेसन पनि हामीलाई चाहिन्छ, त्यसबाट हामीले धेरै लाभ लिन सक्छौँ। तर लाभ लिने कसरी? SAARC is about 30 years old, 30 वर्ष त भइसक्यो। अहिले संसारमा लिस्ट कनेक्टिभिटी भन्ने खालको लिस्ट कनेक्टेड रिजनै साउथ एसिया छ भन्दाखेरि सार्क जस्तो संस्था जहाँ चाहिँ तपाईँको चाहिँ 18 चोटि चाहिँ मुलुकका चाहिँ हेड्सहरू भेटेर विभिन्न छलफल गरिकन धेरै मान्छेले चाहिँ कमिटमेन्ट गरे, तर आजसम्म कुनै पनि काम लागू हुन सकिरहेको छैन। भन्दाखेरि अब बिमस्टेक अल्सो यो त 20 वर्षभन्दा पुरानो एउटा संस्था हो र बुझेको आधारमा अहिलेसम्म 4वटा मिटिङ भएको छ। अब बिमस्टेकबाट हामीले पाउँछु के त, के सम्भावना छ भन्दाखेरि एउटा आसियानसँग यसले जोड्ला कि भन्ने एउटा आश हो, होइन, एउटा आश हो त्यो। र जुन चाहिँ एउटा चाहिँ क्यारी ओभर सार्कको एउटा चाहिँ नेगेटिभ विभिन्न कारणले गर्दै अब इन्डिया पाकिस्तानको यो कुराहरू आयो, त्यस्ता कुरा यो पाकिस्तान अफगानिस्तानका कुरा छन्, होइन, र अमेरिकाको इन्ट्रेस्ट पनि होला त्यसमा, विभिन्न चाइनाको इन्ट्रेस्ट पनि होला। भन्दाखेरि यो रिजनल ग्रुपिङ हुँदाखेरि हामी नेपालले के पाउँछ भनेर चाहिँ बुझ्ने जरुरी छ है। र अहिलेसम्म मलाई लाग्छ नेपालमा साँच्चै नै हामीले चाहिँ होमवर्क गर्दाखेरि जब यो अहिले सार्कको अध्यक्ष पनि नेपालै हो र सार्कको यत्रो ठुलो समस्या हुँदाखेरि हाम्रो परराष्ट्र मन्त्रालयबाट के एक्टिभिटिज भयो कि यसलाई रिभाइभ गर्नुको लागि कि नेतृत्व लिएपछि लिनुपर्छ भन्दाखेरि त्यो चेयर लिन के को लागि भन्ने चाहिँ जरुरी छ, होइन। त्यो I think leadership एउटा म कमजोरी देख्छु। र सार्कको सन्दर्भमा सेक्रेटरिएटको पनि बडा कमजोर छ। जुन नेपालमा स्थापना भएको छ सेक्रेटरिएट फुल फङ्सनिङ सेक्रेटरिएट हो, तर भए तापनि it's a tiger without any teeth हामी भन्छौँ कि त्यसको दाँतै नभएको, त्यसको के खालि एउटा चाहिँ के छ भने फाइल एउटा टेबलबाट अर्को टेबलमा लाने, एउटा मुलुकको कुरा अर्को मुलुकमा लाने मात्र भइरहेछ भन्दाखेरि त्यो कारणले पनि सार्क फेल भयो। त्यसैले सम्भावना बिमस्टेकको विषय कि अब बिमस्टेकै भनौँ या सार्कै भनौँ, I mean 1/3 of the world's population हामी भन्छौँ, true there is tremendous market, तर त्यो एनर्जी पोलिटिकल एनर्जी हो कि साँच्चै नै जनताले पाउने एनर्जी हो भन्ने खालको चाहिँ नेतृत्व वर्गले सोच्नुपर्छ। र बिमस्टेकको सन्दर्भमा म त के भन्छु भने यस्तै रिजनल कन्फरेन्सहरूमा नेपालले मौका छोप्नु पर्ने के हो भने हाम्रो लागि सबैभन्दा ठुलो मुलुक इन्डिया नै हो। र जब तपाईँको रिजनल डिस्कसन हुन्छ, मलाई लाग्छ नरेन्द्र मोदीजीको यो चौथो भिजिट हो नेपालमा, होइन, यो नेपालको इतिहासमा भारतले चाहिँ यत्रो बिना आएको कहिले पनि छैन भन्दाखेरि नेपालले भारतसँग के गर्ने र बिमस्टेकमा भारतलाई कसरी अगाडि बढाउनु र नेपालको कुरा पनि लाने भन्ने खालको कुरा भयो भने चाहिँ बिमस्टेक अगाडि बढ्छ। तर होइन हामी पछि पछि लाग्ने हो भने चाहिँ प्रब्लम बिमस्टेक पनि सार्क जस्तै केही वर्षपछि चाहिँ आफ्नै एउटा चाहिँ ठाउँमा जान्छ कि भन्ने मलाई लाग्छ।
हामी देख्छौँ नि नेपालमा पनि जस्तै केही व्यक्तिहरू डिफ्रेन्ट एसोसिएसनहरूमा हुनको लागि मात्र हुन्छन् होइन, तर त्यसको फाइदा चाहिँ सोसाइटी अर्गनाइजेसनले त्यति पाइरहेको हुँदैन। यो बिमस्टेकमा हाम्रो आबद्धता नेपालको स्वार्थभन्दा पनि अरूको स्वार्थहरू धेरै देखिन्छ होइन। यस्तोमा हामी इङ्गेज भइराख्दा, यस्तोमा प्ले भइराख्दाखेरि वा अरूको लागि हामी त्यसको सदस्य भइदिँदाखेरिको हाम्रो यो यसको त्यो कस्ट त महँगो पर्छ जस्तो देखिन्छ कहिलेकाहीँ।
अब महँगो त के, अब अहिलेसम्म जनताले एउटा पाउने भनेको त्यही तपाईँको चाहिँ दरबार मार्गमा फेरि अलिकति ब्ल्याक टपिङ हुन्छ, होइन, अलिकति कालोमा सेतो कहीँ थपेला, होइन, जनताले पाउने के, we've seen this happen before also. त्यसले गर्दा चाहिँ म फेरि के भन्छु भने यो सन्दर्भमा चाहिँ नेपालले के चाहेको हामी क्लियर हुनु पऱ्यो र नेपाल रिजनल ग्रुपिङमा जानुपर्ने जरुरी छ। तर नेपालको महत्त्वपूर्ण पनि भारत र चिनै हो। साँच्चै नै भनौँ भने नेपालले इकोनोमिक गेन गर्ने हो, नेपालले पोलिटिकल गेन हो भने नेपालले यसो एउटा आँट लिनु पऱ्यो कि चिन र भारतलाई ल्याएर हामी कसरी अगाडि बढ्ने भन्ने खालको कुरा गरौँ। बिमस्टेक महत्त्वपूर्ण हो, मैले फेरि भने, तर बिमस्टेकमा नेपालले पाउँछ के? बे अफ बेङ्गलमा तपाईँ एउटा डाँडामा हुनुहुन्छ, होइन, त्यो पनि यो way out of the way, you don't fall in the major trading route पनि हामी पर्दैन कि। त्यसले गर्दा चाहिँ हाम्रो इम्पोर्टेन्स के हो बुझ्ने जरुरी छ।
दिपेन्द्र चौलागाईजीमा आउन चाहन्छु। जस्तै यसो हेर्दाखेरि तपाईँको 1.5 अर्ब जनसङ्ख्या यो बिमस्टेक राष्ट्रहरूको सबैको गर्दाखेरि छ र त्यसरी नै 27 खर्ब डलर यसको जिडिपी देखिन्छ।
हजुर, व्यापार।
त्यसरी 5 वर्षमा चाहिँ 6.5% यसको आर्थिक वृद्धि दर कायम राख्न सफल भएको छ यो नेटवर्कले। तर हाम्रो देशभित्रको डुइङ बिजनेस हेर्ने हो भने र त्यो बिजनेस रजिस्टर्ड गर्नको लागि, ट्रेड गर्नको लागि त्यो पोलिसीहरू त त्यति पलिस भइसकेको छैन, त्यति कम्फर्टेबल भइसकेको छैन। तर हामी आफै आन्तरिक रूपमा चाहिँ त्यो विकास गर्न नसक्ने, त्यो वातावरण सुधार गर्न नसक्ने, तर यस्तो सदस्यहरू, यस्तो नेटवर्कको सदस्य मात्र भइराख्दाखेरि यसलाई चाहिँ कसरी लिन सक्छौँ हामीले? त्यो सुधार त खासै भएको छैन नि, हामीले त्यो सङ्गतले सिकेको भन्छ नि, त्यस्तो त देखिँदैन खासै।
देखिएन। कस्तो भने मलाई लागेको चाहिँ के भने नेटवर्कमा बसिसके पछाडि इन्भेस्टमेन्टको कुराहरू त त्यस्तै हो, हुनुपर्ने हो, त्यो भइराखेको छैन भने अर्को चाहिँ त्यही सङ्गतले अलिअलि सिक्ने हो कि उनीहरूले पनि त्यसो गरे हामी किन नगर्ने हो भन्न सकिने अवस्थाहरू धेरै थियो होला। अघि तपाईँले भनेको डेटाहरूमा चाहिँ अब व्यापार यति छ, जनसङ्ख्या यति छ भन्दै गर्ने हुन्छ, कमिटमेन्ट हुन्छ। अब पर्सि चाहिँ सम्मेलन पछाडि एउटा डिक्लेरेसन जारी होला र हामी चाहिँ यस्तो गर्ने, यति यति व्यापार भोल्युमलाई चाहिँ यहाँ माथि पुर्याउने, ट्रेड एन्ड ट्रान्जिटमा हामी यो गर्न सक्छौँ भनेर चाहिँ डिक्लेरेसनहरू होला। तर त्यसको भोलिपल्ट के हुन्छ त भन्दा प्रायःजसो घोषणापत्र आएको भोलिपल्ट हुन्छ हैन, अर्को दिन हुन्छ र त्यसरी बित्ने गरेको पाइन्छ। भन्न खोजेको के हो भने कुनै पनि नेटवर्कलाई अगाडि बढाउने हो भने त्यो नेटवर्कमा रहिरहनको लागि चाहिँ त्यो नेटवर्क मेम्बरहरू बिचमा कस्तो खालको सम्बन्ध हुन्छ अनि ती मेम्बरहरूले चाहिँ आफ्ना पोलिसी, आफ्ना आफ्ना आन्तरिक नीतिहरूलाई कसरी अपग्रेड गर्दै लिएर जान्छन् भन्ने हो। बिमस्टेकको पनि ओभर the period चाहिँ चारवटा मुख्य मिटिङहरू भयो होलान्। त्यस पछाडि चाहिँ हरेक सदस्य राष्ट्रले उनीहरूको देशमा गर्नुपर्ने रिफर्महरू चाहिँ कसरी अगाडि बढाए त, हैन, हामीले चाहिँ ट्रेडलाई एउटा मुख्य रूपमा लिएका छौँ। यसमा 14वटा विभिन्न सेक्टरल ग्रुप हो, यो सेक्टरहरू छानिया छ। ती सेक्टरहरूमा चाहिँ हामीले हरेक सेक्टरमा माइल स्टोनको हिसाबले यो वर्ष चाहिँ यति अचिभ गर्ने भनेर हामीले त्यो टार्गेट सेट गरेर त्यो अचिभ गर्नको लागि चाहिँ हामीले त्योसँग सम्बन्धित पोलिसीहरू कसरी रिफर्म गऱ्यौँ, अगाडि बढायौँ भन्ने हो। अब हामीलाई अघि तपाईँले भने जस्तो डुइङ बिजनेसकै इन्डेक्सको रूपमा हेर्ने भने हाम्रो पर्फर्मेन्स यही मेम्बरहरू बिचमा पनि त्यति राम्रो छ जस्तो मलाई लाग्दैन, किनभने हामी अहिले 107 पोजिसनमा छौँ र बङ्गलादेश पनि अहिले निकै धेरै अगाडि बढिसकेको छ रिफर्ममा, जो चाहिँ हामी पहिला पहिला इक्जाम्पल दिन्छौँ। अब अफगानिस्तान बङ्गलादेशहरू नै यो रिजनमा धेरै टप भएर अगाडि बढ्न थालिसके। म्यानमारको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट उनीहरूले रिसिभ गर्ने र हामीले रिसिभ गर्ने हेऱ्यो भने चाहिँ तुलना गर्न पनि गाह्रो हुने गरी उनीहरूको एकदमै धेरै भइसकेको छ।
जस्तै यो यस्तो नेटवर्कहरूमा, यस्तो अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हामीले हेर्दाखेरि त्यो एउटा स्तरीय प्रस्तुति, हामी आफ्नो देशको रिप्रेजेन्टेसन त्यो प्रतिनिधित्व गरिराख्दाखेरि त्यो कतिवटा ठाउँमा हामी कमजोरी पाउँछौँ नि होइन। जस्तै भारतीय टिम आउँदाखेरि त्यहाँको प्रधानमन्त्री आउँदाखेरि नै एउटा ग्लोबल कम्पनीको सिइओ आएको जस्तो त्यो प्रेजेन्ट हुन्छ, हो त्यस्तो तयारी हुन्छ, लजिस्टिकदेखि लिएर पोलिसी सबै चिजमा एजेन्डा त्यो क्लियर हुन्छ, अब्जेक्टिभ थाहा हुन्छ म किन जाँदैछु भनेर। हाम्रो चाहिँ यति परिवर्तन पश्चात पनि हामीले त्यो प्रस्तुति सुधार्न सकेको छैनौँ। हरेकचोटि एउटा न एउटा त्यो जोकहरू भइरहेको हुन्छ, हामीले त्यो हाँस्नै लायकको घटनाहरू देखिरहेका हुन्छौँ, त्यो हाम्रो नेताको लुगामा होस् वा उसको प्रस्तुतिमा होस् वा बोलीमा होस् वा व्यवस्थापनमा होस्, यति यति नेटवर्कमा भए तापनि त्यो सुध्रिएको छैन। यसपालि हामीले के अपेक्षा गर्न सक्छौँ र कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने जस्तो देख्नुहुन्छ? तपाईँ त्यस क्षेत्रमा आबद्ध एक पत्रकारको रूपमा कसरी विश्लेषण गर्नुहुन्छ?
साना साना झिना मसिना कुराहरू पनि याद गर्नुपर्छ, किन आयोजक राष्ट्र हो नि त। हामी त समिट गर्छौँ हामीले होटलमा गएर, समिटको उद्घाटन समारोह त एउटा भव्य हाम्रो कुन एसेम्ब्ली हलमा गर्नु पर्थ्यो होला नि त, राष्ट्रिय सभागृह बनाएको थियो होला, कहीँ थियो होला, त्यो गर्नुपर्ने होला नि त। त्यसको राउन्ड टेबल गफ न भित्र मिटिङ न अर्को हुन्छ। एउटा त्यो देखाउने भनेको फर्स्टको जुन त्यो सम्मेलन उद्घाटन समारोह हुन्छ त्यो देखाउनुमा त्यस्तो चिजमा हामी चुकेका छौँ। गाडी छैन हामीसँग, गाडी बाहिर एउटा भाडामा ल्याइरहेका छौँ अहिले पनि, अझै पनि समिट यत्रो गरिरहेका छौँ हामीले, तिनवटा त सार्कको समिट गरिसक्यौँ, अब बिमस्टेक गर्दैछौँ। यस्तो यस्तो चिजहरूमा हामी कमजोरी नै छौँ, कमजोर छौँ अझ।
हजुर, धन्यवाद। म बिमस्टेकका केही उद्देश्यहरू पढ्न चाहन्छु, जस्तै तीव्र आर्थिक विकासको वातावरण सृजना गर्नु, बङ्गालको खाडी क्षेत्रमा सामाजिक विकास गर्नु, साझा सवालमा आपसी सहयोग र समझदारी गर्नु, तालिम र अनुसन्धानको माध्यमबाट आपसी सहयोग गर्नु, सदस्य राष्ट्रहरूको राष्ट्रिय विकास योजनामा प्रभावकारी रूपमा सहयोग प्रयास गर्नु, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूसँग घनिष्ठ र फाइदाजनक सम्बन्ध कायम राख्नु, क्षेत्रीय रूपमा फाइदा पुग्ने आयोजनाहरूमा आपसी सहयोग र समन्वय गर्नु। म रामेश्वर खनालजीमा आउन चाहन्छु। यो हामी जस्तै प्राइभेट सेक्टरमा हामी काम गर्नेहरूले चाहिँ कुनै पनि इभेन्ट गर्दाखेरि, कुनै सभा सम्मेलन वा कुनै क्याम्पेन गर्दाखेरि त्यसको त्यो कमर्सियल भ्याल्यु क्यालकुलेट गर्छौँ, यसको रिटर्न मलाई कति त होइन, वा फ्युचरमा यसले मलाई इकोनोमिक रिटर्न कति दिन्छ भनेर त्यसरी क्यालकुलेट गर्छौँ। तपाईँ अर्थ सचिव रहिसक्नु भएको व्यक्ति, यस्तो सभा सम्मेलन आयोजना गर्दाखेरि राष्ट्रमा हाम्रो अभ्यास कस्तो छ, यसको इकोनोमिक भ्याल्यु, यसको रिटर्न, इकोनोमिक रिटर्न कतिको क्यालकुलेट हुन्छ, अर जति चाह्यो त्यसरी हचुवाको तालमा खर्च गर्ने नै अभ्यास छ कि त्यसरी त्यो माइक्रो लेभलमा गएर इकोनोमिक क्यालकुलेसन हुन्छ?
अब यस्तो, अब यो सम्मेलन आयोजना गर्दाखेरि लागेको खर्चको रिटर्न चाहिँ कति आउला भन्ने हिसाबले त त्यो कहिले पनि हेर्दैन। मूलभूत रूपमा बिमस्टेक सङ्गठन एज सचले नै टोटल यो सातवटा मुलुकलाई के लाभ पुर्याउँछ भन्ने बिमस्टेकले पनि वर्कआउट गरेको छैन।
छैन।
अर्कोतिर गएर त्यही भएर तपाईँले हेर्नुभयो भने अलिकति त्यो उद्देश्यहरू यो राखिएको छ, तर बेला बेलामा थिमेटिक ड्रिफ्ट चाहिँ हुन्छ। जस्तो अहिले पनि तपाईँले धेरै राष्ट्राध्यक्षको कुराहरू सुन्नुभयो होला, यो सबै मुलुकहरू चाहिँ बुद्धमार्गी मुलुकहरू हुन् र एउटा बुद्धिस्ट सर्किट बन्न सक्छ भन्ने कुरा आयो होइन। हुन त पहिला पनि आएको थियो, तर अहिले त्यो आयो। सुरुमा यो कुरा उठ्दाखेरि चाहिँ यो जोनलाई फ्री ट्रेड एरिया बनाउने भन्नेबाट प्रारम्भ भएको होइन। फ्री ट्रेड एरिया बन्न सकेन, त्यही भएर अहिले बुद्धिस्टको कुरा आयो। तर यति भन्दा भन्दै पनि म दुईवटा कुरा स्पष्ट गर्न चाहन्छु। एउटा, त्यो सबै इन्डियन ओसन रिम कन्ट्रीहरू हो जसको कोस्टल एरिया चाहिँ टोटल्ली कनेक्टेड छ, जोडिएको छ श्रीलङ्कादेखि लिएर थाइल्यान्डसम्म। त्यो एक किसिमको ब्लू इकोनोमी तपाईँको अब कतिपय एरियामा डेड जोन भइसकेको छ। हामीले मिसम्यानेजमेन्ट गऱ्यौँ, जसको कन्सिक्वेन्स प्रभाव हामीलाई पनि पऱ्यो होला, किनभने अब त्यो हामीलाई कसरी प्रभाव पर्छ भने त्यहीँबाट आउँछ हामी कहाँ सबै बर्सातको पानी, र हामीले त्यसलाई कन्ट्रिब्युट पनि गर्छौँ हाम्रो चाहिँ ग्लेसियर। त्यो एउटा एक किसिमको चाहिँ एउटा इकोलोजिकल कम्प्याक्ट त छ, नभएको होइन। जसरी सार्कमा छ त्यसै गरी यसमा पनि छ। त्यो हिसाबले अब नेपाल र भुटानलाई बिर्सिने हो भने पनि कोस्टल जोनका कन्ट्रीहरू खास गरी श्रीलङ्का, भारत, बङ्गलादेश, म्यानमार र थाइल्यान्डले कोअपरेसन गर्नुपर्ने ग्राउन्ड त छँदैछ। बिमस्टेक नभए पनि तिनीहरूले कोअपरेसन गर्नुपर्ने थियो, विगतमा बुझिया थिएन, अब उनीहरूले बुझे। दोस्रो, हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले हामीले पाकिस्तानमा निर्यात गर्नु पऱ्यो भने वाघा बोर्डरबाट हामीलाई सामान लैजान दिन्छ? दिँदैन। अब हामीले बाइलेटरली थाइल्यान्डलाई ल्यान्ड रुट भएर केही एक्सपोर्ट गर्न चाह्यौँ र ल्यान्ड रुट भएर थाइल्यान्डबाट केही ल्याउन चाह्यौँ भने सम्भव छ? छैन। बिमस्टेकमा हुँदा हामीलाई त्यो सजिलो हुन्छ। बिमस्टेकमा हुँदाखेरि हामीलाई के सजिलो हुन्छ भने भारत ठुलै देश हो, उसको आफ्नै एजेन्डा होला, थाइल्यान्ड पनि हामीभन्दा अर्थतन्त्रको हिसाबले ठुलो हो, उसको आफ्नै एजेन्डा होला। त्यति हुँदाहुँदै पनि बिमस्टेकभित्र एनर्जी कोअपरेसन भनिएको छ। अहिले बङ्गलादेशमा हामीले विद्युत निर्यात गर्नु पऱ्यो भने भारतको सहयोग नभएर हुँदैन। भारतसँग बाइलेटरली कुरा गर्दाखेरि जति सजिलो हुन्छ त्योभन्दा सजिलो त बिमस्टेकबाट हुने हो। बिमस्टेकको प्लेटफर्मले अब प्रत्येक देशभित्र बिचमा चाहिँ कनेक्टिभिटी गर्ने, ट्रान्समिसन कनेक्टिभिटी गर्ने र विद्युत व्यापारलाई सहज गराउने भन्ने बित्तिकै त हामी सिमलेसली बङ्गलादेशसँग कनेक्टेड भयौँ। त्यसै गरी अब लुक इस्ट पोलिसी र उसको लुक वेस्ट पोलिसीको कन्भर्जेन्स भएर यदि थाइल्यान्डबाट नेपालको सीमासम्म रेलवे लिङ्क जुन ब्रिटिसकालमा थियो नि, यो ब्रिटिसकालमा त एउटा कङ्ग्रुएन्ट जोन हो नि, तपाईँको सबै अब म्यानमार पनि त्यही हो, बङ्गलादेश पनि भारतकै भूभाग थियो त्यो बेलामा। त्यो रेलवे लिङ्क त छ, कहीँ कहीँ डिस्कनेक्टेड भयो होला। अब अलिकति पोलिटिकल्ली कस्तो भयो भने पहिला यो बिमस्टेक एरियामा खास गरी परस्पर राष्ट्रहरू बिचमा झगडा थिएन। अहिले चन्द्रशेखरजीले भन्नुभयो जुन स्केलको पाकिस्तान र बङ्गलादेशको बिचमा एक किसिमको एनिमोसिटी छ अथवा वैमनस्यता छ, त्यही स्केलको चाहिँ म्यानमार र भुटान के अरे बङ्गलादेशमा त नहोला, तर इमर्ज गर्यो, रोहिङ्ग्याको कारणले इमर्ज गर्यो, त्यो भोलि सेटल पनि भएर जाला। यदि के गरी त्यो पोलिटिकल प्रब्लम भएन भने सार्कभन्दा यतापट्टि कनेक्टिभिटी चाँडो इम्प्रुभमेन्ट गर्ने सम्भावना छ।
जस्तै बिमस्टेकको सम्मेलनको यो टाइमलाइन हेर्ने हो भने 1997मा इस्टाब्लिस भएपछि 2004मा ब्याङ्ककमा, 2008मा नयाँ दिल्लीमा, 2014मा म्यानमारमा र 2018मा अहिले हामी काठमाडौँमा गर्दैछौँ। अहिलेसम्मको त्यो टाइमलाइन, हिस्ट्री, प्रोसेसहरू हेर्दाखेरि हामीलाई खासै फाइदाजनक देखिँदैन। तर सम्भावनाको रूपमा जुन तपाईँको हिजोको पब्लिस्ड आर्टिकल पनि त्यसमा धेरै फोकस थियो, सम्भावना र हामीले यसबाट लिन सक्ने फाइदाहरू, त्यसमा चाहिँ जस्तै रामेश्वर खनालजीले पनि भन्नुभयो, तपाईँको धारणा कस्तो छ त्यसमा?
मेरो रिडिङ चाहिँ के छ भने जस्तै यो केपी ओलीको सरकार आएपछि उसले एउटा क्यालकुलेसन चाहिँ के गरेको छ भने, त्यो चाहिँ मेरो रिडिङ हो है, अब त्यो इन्डिया र चाइना भएपछि हामीलाई अरू कोही चाहिँदैन। सो नरेन्द्र मोदीको कन्फिडेन्स लिने, यता प्रेसिडेन्सीको कन्फिडेन्स लिने, नेपाललाई हब जस्तो बनाउने, अरू थर्ड कन्ट्री कोही पनि चाहिएन, थर्ड कन्ट्री पनि चाहिएन, युएन एजेन्सिजहरू पनि चाहिएन। सो उनीहरूको इन्फ्लुएन्सलाई मिनिमाइज गर्ने, किनभने इन्डियाले पनि चाहेको छैन, के अरे चाइनाले पनि चाहेको छैन। त्यो क्यालकुलेसन हो। सो त्यो क्यालकुलेसन अन्तर्गत नेपाल चाहिँ अहिले बिमस्टेक होस्ट गर्न राजी भयो on the condition that it will enhance its cooperation with India, होइन, इन्डियासँग क्लोजली वर्क गर्ने भयो। सो त्यहाँबाट इन्डियाको कन्फिडेन्स लिन खोजेको जस्तो छ, अनि यता चाइनाको कन्फिडेन्स लिन बिआरआईको पनि प्रोजेक्ट पनि भएको छ। अनि बाई the way अहिले चाहिँ इन्डिया र चाइनाको रिलेसन चाहिँ राम्रो छ। राम्रो भएको बेलामा उसले चाहिँ यो दुवैतिर चाहिँ मैले आउटरिच बढाउन खोजेर नेपाललाई एउटा भाइब्रेन्ट इकोनोमिक ब्रिज बनाउने भन्ने क्यालकुलेसन हो। अब हामीले त्यो आइडिया त राम्रो हो, तर त्यस्तो खालको क्यालकुलेसन, त्यस्तो खालको पोलिटिकल एक्सपेरिमेन्ट कहाँ चाहिँ सक्सेसफुल भएको छ, कहाँ चाहिँ इन्डिया र चाइनाले कुन चाहिँ कन्ट्रीमा, साउथ एसियामै हेरौँ, कुन चाहिँ कन्ट्रीमा चाहिँ उनीहरूले कोअपरेट गरेको छ थर्ड कन्ट्रीको बेनिफिटको लागि। हाम्रो क्यालकुलेसन चाहिँ त्यो हो, तर हाम्रो क्यालकुलेसन त्यो ब्रोडर त्यो जियो स्ट्राटेजिक उसमा फिट हुन्छ कि हुँदैन होइन। त्यो लङ टर्म सोच्ने भन्दा पनि अहिलेको क्यालकुलेसन चाहिँ ब्लन्टली भन्दा 5 वर्ष चाहिँ सरकार टिकाउने क्यालकुलेसन हो।
यो अहिलेको सरकारले अहिले गर्छु भनेर निर्णय गरेको चाहिँ होइन। यो त 2014मै म्यानमारपछि नेपालको पालो थियो। अब जुनसुकै सरकार भए पनि नेपालले गर्नु त गर्थ्यो, किनभने त्यो अल्फाबेटिकल अर्डरमा पहिला बङ्गलादेशले गर्यो, त्यसपछि म्यानमारले, अब नेपालको पालो आयो, बिचमा इन्डियाले गर्यो, आइ भएको हुनाले
इन्डियाले
हजुर, म सुरज वैद्यजीमा आउन चाहन्छु।
अब यसपछि अब
जस्तै यसको चौथो सम्मेलनका एजेन्डाहरूमा हामीले व्यापार र लगानी, गरिबी निवारण, पिपुल टु पिपुल कन्ट्याक्ट, जलवायु परिवर्तन, ऊर्जा, यातायात र सञ्चार, पर्यटन, मत्स्यपालन, कृषि, सांस्कृतिक समन्वय, वातावरण र प्रकोप व्यवस्थापन, जनस्वास्थ्य, प्रविधि, काउन्टर टेरोरिजम र ट्रान्सनेसनल क्राइम, यो कुराहरूलाई राखेको छ। यसमा हेर्दाखेरि जस्तै तपाईँ एकजना प्रवर्धक पनि हुनुहुन्छ यो रिलिजियस टुरिज्म र यसले चाहिँ हामीले एउटा त्यो इमोसनल कनेक्सन पनि बिल्ड गर्न सक्छौँ भनेर, त्यस्तो किसिमको यो प्लेटफर्मबाट त्यस्तो किसिमको एडभान्टेज अर लर्निङ अर त्यो स्पेस क्रिएट गर्न सक्ने पोसिबिलिटिज कतिको हुन्छ?
सम्भावना निकै नै छ। सम्भावना निकै भन्ने कारण के हो भने 18औं सार्क सम्मेलनमा संसारको मिडिया र भारत र पाकिस्तानको एउटै एजेन्डा थियो, नरेन्द्र मोदी र नवाज शरीफले हात मिलाउँछ कि मिलाउँदैन। That was the only agenda, होइन? जतिसुकै त्यो डेक्लेरेसन भए तापनि we all knew कि यो चाहिँ सम्भावना कमै छ कि हुने, लागु हुने कमै छ भनेर हामीले बुझेका थियौँ। तर बिमस्टेकको सन्दर्भमा रामेश्वरले भने जस्तै सम्भावनाहरू निकै नै छन्, चाहेको खण्डमा हामी गर्न सक्छौँ। तर यो एजेन्डाहरू पनि धेरै बृहत एजेन्डा भयो, त्यसो भने यो लागु हुन सक्ने सम्भावना म कम देख्छु। भन्नुपर्ने के थियो भने विभिन्न त्यो क्यारेक्टरलाई छोडेर लगानी गर्ने दिने भन्ने खालको शब्द चाहियो कि हामी ब्याङ्क खोल्छौँ भन्ने खालको कुरा चाहियो, हामी एक बिचमा चाहिँ यो भिजा चाहिँ हामी फ्री गरिदिन्छौँ भन्ने खालको शब्दहरू हामीलाई चाहिन्छ कि त्यसले गर्दा चाहिँ एउटा कन्फिडेन्स बढ्छ। अब यो त के छ भने भोलिको डेक्लेरेसनमा अवश्य नै आउँछ कि हामी बिचमा छलफल भयो, एउटा समर्थन छ कि हामी चाहिँ यो यो गर्छौँ भनेर, त्यो लागु चाहिँ हुँदैन। लागु किन हुँदैन? अघि नै कुरा आइसक्यो, एउटा सेक्रेटरी हाम्रो छैन, यसलाई लागु कसले गराउँछ त?
हाम्रो इन्टर्नल पोलिसीहरू पनि यो डिक्लेरेसनहरू गर्ने, घोषणापत्र, त्यो राजनीतिक संस्कार जस्तै 12 बुँदे साइन गर्यो, 6 महिनापछि त्यही 12 बुँदे मिचेर 18 बुँदे गर्यो, त्यसपछि त्यो बुँदे बुँदे गर्दै जाने होइन, र त्यो कहिले पनि कार्यान्वयनमा आउँदैन, त्यो अभ्यासमा आउँदैन।
हजुर।
त्यो सुधार गर्न वा यस्तो किसिमको सम्मेलनहरूले हामीलाई स्वीकार्छ कि सिकाउँछ कि हामीले त्यो थप्दै जाने मात्र हो?
होइन, सिक्ने त बेला भइसक्यो, किनभने सिकिसक्यौँ नि त हामीले 3-4वटा सार्क नै अब त्यत्रो लामो एक्सपिरियन्स पनि भइसक्यो, होस्ट गरिसक्यौँ, मिटिङहरू धेरै गरिसक्यौँ। हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय अथवा सम्बन्धित मन्त्रालयबाट धेरै ठाउँमा जानु पनि भएको छ, राष्ट्र प्रमुखहरू जानुभएको छ, विज्ञता पनि छ नभएको होइन। तर हामीलाई कहिले कस्तो लाग्दो रहेछ भने त्यो अर्जेन्ट नहुन्जेलीसम्म काम नगर्ने एउटा प्लान, अनि हेर्दै जाउँला नि त के हुँदो रहेछ भन्ने पूर्व तयारी र अब यो तयारी पछाडि चाहिँ के हो त, होस्ट भइसके पछाडि अब त्यसको लागि चाहिँ को कसले फलोअप गर्ने भन्ने एउटा चाहिँ पूर्व तयारीमा पनि अब सार्कको अघिको पीडा सुनिहालियो। त्यस पछाडि बिमस्टेकमा 14वटा लगभग सेक्टरहरू छन् भने त्यो सबै सेक्टरहरू चाहिँ हाम्रो लागि रणनीतिक हिसाबले महत्त्वपूर्ण नहुन सक्लान्, तर रणनीतिक हिसाबले महत्त्वपूर्ण भएका केही सेक्टरहरू जस्तो इनर्जी कोअपरेसनको कुरा अघि गरियो, त्यस पछाडि टुरिज्मको कुराहरू, अहिले टुरिज्ममा बुद्ध सर्किटको कुराहरू आइरहेको छ भने बुद्ध सर्किट भनेको के हो त भनेर हामीले त्यसलाई लिड लिने बेला भयो नि त। किनभने त बुद्ध त नेपालमा जन्मेको हुँ भनेर हामी चाहिँ भनिरहेको छौँ भने अब बुद्ध नेपालमा जन्मेको हुँ भने त्यो बुद्ध सर्किटको जिम्मा पनि हामी त्यसलाई लिड लिएर जान्छौँ भनेर कि त नेपालले प्रपोजल अगाडि बढाउनु पऱ्यो कि। अनि त्यो भयो भने चाहिँ एउटा अघि कन्ट्रोभर्सीहरू दुनियाँ छन्, एउटा मेम्बर अर्को मेम्बरको रिलेसनले पनि यसलाई इफेक्ट गर्छ भने चाहिँ नयाँ लिडरसिपले चाहिँ अब आउने नयाँ लिडरसिप अथवा नयाँ कार्ययोजनामा के हुनु पऱ्यो भने मिल्ने मिल्ने कुराहरू चाहिँ के हो त, नमिल्ने कुरालाई एक ठाउँमा छोडौँ भन्ने खालको चाहिँ तयारी कमन ग्राउन्ड क्रिएट गर्न सकिन्थ्यो र त्यही अनुसारको पोलिसी रिफर्म अथवा त्यो अनुसारको नीतिहरू चाहिँ हामीले अगाडि बढाउने सबै कुराहरू चाहिँ उद्देश्यमा भनिएको छ।
कमन ग्राउन्डहरू क्रिएट हुनु।
तर नेपाल र इन्डिया बिचको ट्रेड त्यति सजिलो छ त त्यहाँ भन्ने जति छैन नि। अघि सरले भने जस्तो के अहिले हाम्रो गाडी ब्याङ्कक पुग्छ त, यहाँबाट हिँड्यो भने पुग्दैन होइन। हाम्रो सम्बन्ध भुटानसँगको इन्टायर हाम्रो शरणार्थीको समस्यालाई चाहिँ त्यो जे भए पनि त्यसलाई बिर्सेर अब हामी एकैचोटि माथि गयौँ है भन्न सक्ने अवस्था छ त? अझै पनि शरणार्थी त्यहाँ हुनुहुन्छ, अझै पनि हाम्रो चाहिँ नाकाबन्दी जस्ता कुराहरू आइराखेका हुन्छन्।
एउटा कन्ट्रीको त्यो ब्रान्ड पोजिसनिङ हुन्छ होइन, ग्लोबल रूपमा उसलाई कसरी पर्सिभ गर्ने, कसरी बुझ्ने, कसरी चिन्ने त्यो कुराहरू हुन्छ। सो यस्तो इन्टरनेसनल लेभलको इभेन्टहरूले त्यो हामीलाई त्यो ब्रान्डिङ, त्यो पोजिसनिङमा सघाइरहेको हुन्छ। हामीले तर अहिलेसम्म त्यति गर्न सकेको जस्तो देख्दैनौँ होइन। हामी कहाँनिर चुक्छौँ पटक पटक होइन त्यो। र यसपटक चाहिँ यस्तो जस्तै 2020 हामीले नेपाल टुरिज्म इयर भन्दैछौँ, त्यो अब्जेक्टिभहरूलाई, त्यो उद्देश्यहरूलाई यस्तो इभेन्टहरूले कसरी सघाउन सक्थ्यो होइन, कसरी सघाउन सक्छ र विगतमा जस्तो नचुक्नको लागि हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यही अहिले नै मैले भने नि जुन हाम्रो तयारी नै हो यसमा, जस्तै यो बुद्धिस्ट समिट गर्ने भन्ने एउटा प्रपोजल लगाएर दिएको छ। त्यो चाहिँ बुद्धिस्ट समिट गर्ने भन्ने प्रपोजल कुन बेला लगाएर दियो हामीले भने यो ठ्याक्कै समिटको 4-5 दिन अगाडि अस्ति भर्खर त्यो फर्मर फरेन मिनिस्टरहरू, बिजनेस कम्युनिटीको सरहरू सबैजना राख्दाखेरि उहाँहरूले बल्ल बुझाउनु भयो होइन। भनेपछि किन सल्लाह नै सबै तयारी गरिसकेपछि देखाउनको लागि सल्लाह गर्छौँ क्या हामीले। मैले भनिनँ अघि नै जुन हामी ठ्याक्क तयारी चाहिँ 4 महिना अगाडि भएको हुन्छ अथवा 5 महिना अगाडि त्यो सब्सटेन्सियल वर्कहरू त त्यो बेला त्यो फाइल साट्ने गर्ने गरेको हुन्छ। जस्तै अहिले बुद्धिस्ट समिट गर्ने भनेर हामीले त्यो नगरे पनि त्यति भनिसकेपछि यो रिट्रिट जुन हुन्छ त्यो चाहिँ लुम्बिनीमा गर्दा भए हुन्थ्यो नि त। हामी त्यस्तोमा चुक्छौँ, त्यो सामान्य कमन सेन्स पनि युज गर्दैनौँ अथवा कसैले अर्कोले जान्न भन्यो भने त्यो ठाउँमा चाहिँ तिनवटा मात्रै लिएर गयो भयो नि त, तिनवटालाई रिट्रिट त्यहाँ गर्छौँ, तिनवटालाई अर्को ठाउँमा गर्छौँ नि त, गर्न सक्छौँ नि त, जो छुट्याउन सकिन्छ नि। त्यो पाटोहरूमा हामी कमजोर छौँ। अर्को चाहिँ अब हाम्रो जुन यो हामी त आखिरी विद्युत नै उ गर्ने, उत्पादन गर्ने, हामी विद्युतमै लगाउँछौँ, लगानी गर्छौँ भनेर लागिरहेका छौँ। अहिले रेलको कुरा गरिरहेका छौँ भने त्यो हबहरू हामीले कहाँ कहाँ बनाइरहेका छौँ, के छ त हाम्रो, त्यो चाहिँ कहाँ लगेर देखाएको छौँ त हामीले, त्यो सेक्टरमा कहाँ लगाएका छौँ। टुरिज्मको कुरा गर्छौँ, टुरिज्म चाहिँ यही फोहोरको डुङ्गुरमा टुरिज्म कसरी आउँछ? बाहिरको मान्छेले के भन्छ, हाम्रो नेपालमा भने एउटा टुरिस्ट आयो भने उसले 5जनालाई कम्तीमा कन्भिन्स गर्न सक्नुपर्छ टुरिस्ट पर्यटन बढाउने हो भने। तर हाम्रो त्यो अङ्ग्रेजीमा भने जस्तो त्यो नर्मली त्यो सिजनहरू नेपाली र अङ्ग्रेजीमा फरक भए जस्तो अहिले अर्को सिजन थपिएको छ, मडे सिजन र डस्टी सिजन थियो कि फरेहरूले भन्ने होइन, धुले र हिले सिजन भनेको छ। त्यो भनेपछि कसरी आउँछ नेपालमा पर्यटक? हो त्यस्ता त्यस्ता चिजहरूमा चाहिँ हामी चुकेका छौँ। डिप्लोमेसीमा त नर्मल्ली सबैलाई थाहा भएको कुरा, डिप्लोमेसी भनेको होम पोलिटिक्स कस्तो हुन्छ, त्यसले कसरी ड्राइभ गर्छ, नेसनल युनिटी के हुन्छ, त्यसमा डिपेन्ड गर्छ। तर पनि हाम्रो एउटा गाइडलाइन्स छ, त्यसमा अघि बढ्दै हुने हो हामी। त्यो कुराहरूलाई हामीले जुन पहिलाको एउटा परम्परा थियो, एउटा ब्रान्डिङ गर्ने, तपाईँले अहिले भन्नुभएको जस्तो र ब्रान्डिङ गर्ने परम्परा चाहिँ तोड्दै तोड्दै हामी धेरै पछि गइसकेका छौँ। अब त्यो ब्रान्डिङ गर्नलाई, त्यो बनाउनको लागि धेरै नै मिहिनेत गर्नुपर्छ हामीले। जुन परापूर्व अवस्थामा थियो, एउटा डर थियो कि त्यो बेलामा यस्तो भयो भने बिग्रिन्छ, त्यहाँ कारवाही हुन्छ भन्ने डर थियो। अब त बिग्रियो भने यस्तो भएछ, भइहालेछ नि, अर्कोचोटि सच्याउँला भन्ने छ कि। डिप्लोमेसीमा सच्याउने भन्ने नै हुँदैन, सच्याउँदाखेरि त मुलुकले धेरै मूल्य चुकाइसकेको हुन्छ कि संसारभरि के हो। जस्तै अब शरणार्थीको केसमा जम्मा एउटा मिस्टेकले गर्दा अहिले हामीले थर्ड पार्टी रिपाट्रिएसन गरेर अनि भुटनिज रिफ्युजीहरूलाई उ गरौँ भनौँ, केही हदसम्म सर्ट आउट गऱ्यौँ। अब अझ पनि त 6-7 हजार भुटनिज रिफ्युजीलाई लैजा भन्नै पर्ने अवस्था छ भने सानो मिस्टेक हो नि त्यो पनि।
हजुर,
त्यही कुराहरू छ हाम्रो। यसमा चाहिँ हामी चुक्न हुँदैन भन्ने यो बेलामा हामीले चाहिँ अधिकतम त्यो रिट्रिटको टाइममा अधिकतम बाइल्याटरल रिलेसनमै जोड गर्नुपर्छ। दुई पक्ष छलफलमा, जस्तै इन्डियासँग हुने कुराहरू छ, अनि ट्रान्स एसियन रेल मार्ग छ जुन, त्यो रेलमार्गलाई हाम्रो यो चाइनासँग ल्याउने उसँग ल्याउने भन्दा नि हाम्रै रेलमार्ग बनाउने छ नि त। एसियन हाइवेमा लिएर गएर जोड्ने जुन एसियन ट्रान्स एसियन रेलवेलाई जोड्ने हाम्रो के अरे पूर्व पश्चिम रेलमार्गको खोइ बनाउ सुरु गरेको हामीले, खोइ काम गरेको त्यसमा, त्यो कुराहरू छ।
म सुरज वैद्यजीमा आउन चाहन्छु यो रिट्रिटको कुरामा। जस्तै हामीले यो त अपर्च्युनिटी थियो नि त, नयाँ ठाउँ इन्ट्रोड्युस गराउने होइन, काठमाडौँ त सबैले देखेकै छ पहिलादेखि, भनेपछि यो अपर्च्युनिटी चाहिँ किन त्यसरी के कारणले हामी युटिलाइज गर्न सक्दैनौँ, त्यो कहाँ चुक्छौँ हामी?
के छ?
यो क्वेसन चाहिँ परराष्ट्र मन्त्रालयमा सोध्नु पर्ला है, के छ नि गर्न पर्ने चाहिँ बाहिर गरेको भए कमसेकम नेपाल एउटा पर्यटक मुलुक हो, नेपालमा काठमाडौँ बाहेक पनि धेरै राम्रा ठाउँ देखाउन सक्ने सम्भावना। नर्मली यो समिटमा गर्ने यही हो, यो retreat, you go out, informal talks हुन्छ जहाँ चाहिँ बाइल्याटरल डिस्कसनहरू हुन्छन्। अब अहिले एउटै सोल्टीहरूमा सबै हुँदाखेरि मलाई लाग्छ धेरै चिज जसरी आउनुपर्ने नआउन सक्ला, तर रिट्रिट भइदिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर, रामेश्वर खनालज्यू, जस्तै मलाई याद छ यो सार्क सम्मेलन पछिल्लो समय हामीले गर्दाखेरि धेरैजनाले चाहिँ त्यो एउटा करप्सनको अपर्च्युनिटीको रूपमा पनि त्यसलाई युज गरेको थियो।
यो 45 दिने वा अख्तियार नलाग्ने वा मन्त्री परिषदबाट पास गरायो भने त्यसलाई अख्तियारले उ नगर्ने, यस्तो सम्मेलनमा त्यो धेरै हुने गरेको पनि पाइन्छ।
अनि यो त ठाडै देखियो नि। यो ठाडै किन देखियो भने बिमस्टेक सम्मेलन 2018 को अगस्त महिनामा हुन्छ भन्ने त्यो अस्ति जुलाईमा योजना बनाएको होइन।
एकदम।
पहिला रिट्रिट पनि सम्भवतः लुम्बिनीमा लैजाने कुरा थियो, भारतीय पक्षबाट सुरक्षाको कुरा आयो, त्यो भएर लुम्बिनी चाहिँ त्यत्तिकै सेलाएर गयो। त्यसपछि गोकर्णको कुरा आयो, त्यो पनि सेलाएर गयो होइन। भने के भने हाम्रो संयन्त्र कस्तो छ भन्दाखेरि अन्तिम घडीमा गर्न पाइयो भने कानुन बमोजिमको पारदर्शिता, कानुन बमोजिमको सबैलाई अवसर दिने, बजारमा यो निर्माण व्यवसाय थुप्रै छन् नि, सबैलाई प्रतिस्पर्धा गराउनु पर्ने हो नि। सरकारको दायित्व त के हो भने करदाताबाट सङ्कलन गरेको पैसा सबैलाई समान तरिकाले प्रतिस्पर्धा गर्न दिएर मितव्ययी तरिकाले काम लगाउने हो। अहिले के गर्न पाइयो, आफ्नो मन परेको ठेकेदारलाई बोलाएर ल यो इस्टिमेट बमोजिम तिमीले काम गर, रातारात न त्यसको मूल्याङ्कन छ न केही छ, सजिलो हुन्छ।
म बिमस्टेकमा नेपाललाई हुने सम्भावित फाइदाहरूको कुरा गर्दैछु, जस्तै पूर्वी एसियाली देशहरूसँग निकट सम्बन्ध कायम हुने, तेस्रो मुलुकसँगको पारवहनको सहजता, तिब्बत र भारतीय उपमहाद्वीप बीच पुलको भूमिका निभाउने मौका, नेपालको बार्गेनिङ क्षमता अभिवृद्धि हुने, भारतसँगको मात्र निर्भरता कमी आउने, यो कुराहरू दिएको छ। यसरी हेर्दाखेरि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यसमा हेर्दाखेरि सरसर्ती हामीले भन्दा यो सम्भावित फाइदाहरू यो कागजमा मात्र लेखिएको कि हाम्रो अहिलेको तयारी हेर्दाखेरि हामी यो फाइदा लिन सक्ने उसमा छैनौँ? अघि तपाईँले नै जोड्दै हुनुहुन्थ्यो विश्वासजीले कि यसमा चाहिँ हामी अरूको इन्ट्रेस्टमा धेरै यो अर्गनाइज गरिरहेछौँ कि आफ्नो इन्ट्रेस्टमा, के हामी यो सम्भावित फाइदाहरू जुन दाबी गरिएको छ त्यो लिने अवस्थामा छौँ अहिले?
अहिले चाहिँ छैन जस्तो लाग्छ। तपाईँले अहिले भर्खरै भनेअनुसार पनि त्यो तिब्बतसँग कनेक्टिभिटी बढाउने भने अहिले नै अब चाइनाले पनि रेल बनाउँदाखेरि पनि गुड्सको मात्रै गर्ने, मान्छेहरूको चाहिँ ट्रान्सपोर्ट नगर्ने भनेर भनिरहेको अवस्था छ होइन। एकदमै त्यो लिमिटेड कनेक्टिभिटीको कुरा गरिरहेको छु क्या, त्यो ओपनिङ अप अफ टिबेट भनेर कुरा गरौँ कि यो मतलब इन्डियातिर जाँदा हाम्रो गाडीहरू जानु पाउँदैन, अहिले इन्डियन गाडीहरू निर्वाध आउन पाउँछन् होइन। बेसिक मिनिमम पनि क्राइ नभइरहेको बेलामा चाहिँ यो एकदमै ग्रान्ड भिजन हुनु त राम्रो हो होइन, तर त्यो बेसिक गर्न सक्ने पनि त गर्न सक्नु पऱ्यो नि त।
20 वर्षपछि बिमस्टेकको स्थापना नेपालमा चाहिँ चार्टर चाहिँ इस्टाब्लिस भयो भने नेपालले क्लेम गर्नु पाउँछ। That would be an achievement. अरू केही नआए तापनि यो चार्टर भएको खण्डमा
होइन दाइ, चार्टर नेपालले इस्टाब्लिस, नेपालले गर्ने भनेर एउटा मात्रै अवधारणा मात्रै पास हुने हो।
त्यही त मतलब
इस्टाब्लिस त चेयर त अर्कोले गर्छ अब इस्टाब्लिस।
मैले बुझेँ, तर कमसेकम that is one agenda
हजुर,
One of the milestone चाहिँ हुन्छ
जहाँ हामी माइलस्टोन त्यो हुन्छ।
माइलेज स्टोन त भनेर अनुसार।
त्यो milestone.
That be a major milestone for BIMSTEC, for Nepal, जहाँ नेपालले भन्न सक्छ कि we have actually table this भन्ने कुरा आउँछ।
हजुर हजुर, हाम्रो तयारी हेर्दाखेरि त अब त्यो तपाईँले हेर्दा यो एउटा खासै पोजिटिभिटी वा इनर्जी एड गर्ला जस्तो त देखिँदैन, कि कसरी लिन सक्छौँ हामीले यसलाई?
अब त्यसमा अरू त्यो तयारी हेर्दाखेरि अहिलेसम्म पनि किनभने जुन किसिमले वाइडर डिबेट पब्लिकमा हुनुपर्ने थियो, सरकारले तयारी गरेको भए वाइडर डिबेट पब्लिकमा हुन्थ्यो। सार्क अथवा त्यस्ता किसिमका विभिन्न विगतमा हुँदाखेरि त्यस्तो हुने गरेको थियो होइन, अहिले त्यस्तो भएको पनि देखिएन। अलिकति अब सरकारले तयारी गर्ने समय पनि पाएन भनौँ, अब त्यो माफी दिउँ किनभने 6 महिनामा समय पाएन, विभिन्न कुराहरू थिए।
हजुर,
तर तयारी नगर्दा नगर्दै पनि हामीले कुनै अब एउटा लक्ष्य ननिर्धारण पनि भारत सक्रिय भइदियो भने मैले दुईवटा फाइदा देखिरहेको। एउटा क्षेत्रीय ऊर्जाको व्यापारको खाका बन्न सक्छ, खास गरी भुटान, बङ्गलादेश, भारत र नेपाल, यो सार्कतिरबाट पनि बन्दैछ, बिमस्टेकतिरबाट पनि भयो भने राम्रो। अर्को चाहिँ थाइल्यान्डसम्म यो आसियान मुलुक के भने त्यो मुलुकबाट गइसकेपछि हामी छिमल्न सक्छौँ उतापट्टि।
नयाँ राजनीतिक अवस्था, नयाँ संविधान, नयाँ न्यू पोलिटिकल स्ट्रक्चर, यो सबै चिज भए पनि यो तयारीहरू सबै चिज हेर्दाखेरि त त्यो नयाँ देखिँदैन, नयाँपन देखिँदैन।
अब नेपालले पहिलोचोटि यसलाई चाहिँ चेयर गर्दैछ, probably so from that point is new for Nepal.
हामी सिक्छौँ यसबाट।
सिक्छौँ, it's a learning process हो यो।
सो यसलाई चाहिँ एउटा लर्निङ प्रोसेस र लर्निङ अपर्च्युनिटी मात्र लिउँ।
तर I just want be positive at the end. सम्भावना म सार्कभन्दा बिमस्टेकमा म धेरै बढी म देख्छु। आसियानको मार्केट नेपाललाई खोल्न सक्ने सम्भावना छ र भोलिको दिनमा साँच्चै नै हाम्रो चाहिँ बिबिआइएनको इस्युजलाई पनि यहाँबाट लान सक्ने सम्भावना म देख्छु। त्यही सम्भावना चाहिँ म निकै नै देख्छु।
हजुर
तर कतिको सिरियसली चाहिँ हाम्रा छिमेकी मुलुकहरूले यसलाई लिन्छ, that is critically important.
दिपेनजी,
मैले देख्दा पनि अब पुराना कुरा गर्ने भन्दा पनि अब सम्भावना के हुन सक्ला त भन्ने हो। विशेष गरी देखेको चाहिँ हाम्रा नजिकका मित्र भनौँ न, अब भारतले कसरी लिन्छ यसलाई, अगाडि कसरी बढाउँछ भन्ने कुरा अघि विश्वासजीले पनि मेन इन्ट्रेस्ट भारतको हो भन्ने हो। अहिलेसम्म प्रायःजसो हामी जहाँ जहाँ इन्भल्भ छौँ त्यो नेटवर्कहरू काम नगर्नुको पछाडि भारत प्रमुख हात रहेको देखिन्छ कि सार्कमा पनि देखिन्छ, यता पनि त्यही देखिन्छ। र उसको इन्ट्रेस्टमा हो भने चाहिँ अब त्यसो हाम्रो त्यो इन्ट्रेस्टभित्र पनि हाम्रो इन्ट्रेस्ट के हो भनेर हामीले पत्ता लगाउनु पऱ्यो।
रिजनल अर्गनाइजेसन भने आखिर त्यो छुट्टै अर्गनाइजेसन होइन यो, किनकि यो युएनबाटै आएको हो कि युएनकै एउटा जो आर्टिकल 8बाट नै त्यो 52 र 53 हेर्ने हो भने रिजनल अर्गनाइजेसनले काम गर्ने भन्ने छ, त्यहाँबाट आएको यो अर्गनाइजेसन हो होइन, त्यसरी बनेको छ। यसलाई चाहिँ अनि अहिले हामीले कुरा गऱ्यौँ नि, यसलाई लिङ्क गर्ने के गर्ने भन्ने छ नि। हामी अलरेडी इन्डिया र चाइनाको बिचमा त पुल अलरेडी हौँ कि, एउटा भर्याङ जस्तो पानी ढलो जस्तो छ हामी, त्यो जुन प्लेटले हेर्दाखेरि पनि पानी ढलो जस्तो छ, त्यो हामी जुन बिजनेसहरू इलिगल रूपमा भइरहेको बिजनेसहरू लिगलाइज गर्न सक्यो भने त्यो नै हाम्रो चाहिँ त्यो हो के त्यो हाम्रो बाबुराम भट्टराईले भने जस्तो के अरे गोल्डन ब्रिज, अर्को कसले भने जस्तो त्यो ब्रिज जे जे डाइनामिक ब्रिज जे जे भने पनि त्यही बाटो हो आखिर। त्यसलाई लिगलाइज कसरी गर्ने भन्ने हो। सरहरूले त्यहाँ बसेर धेरै हेर्नु भएको छ, देख्नु पनि भएको छ होइन त्यो बाटो। अब हाम्रो अर्को समस्या भनेको चाहिँ कार्यान्वयन नै हो। कार्यान्वयन जस्तै एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट भएपछि कार्यान्वयन, जस्तै 1034वटा प्रतिबद्धता सार्कमा छ, सार्कमा उहाँले क्लोजली काम गर्नुभएको 1034 प्रतिबद्धता गरेको सार्कको एउटा पनि कार्यान्वयनमा छैन। खास भन्ने हो भने यस्तो सार्क भिसाको अहिले कुरा गऱ्यौँ हामीले, भिसाको सार्क जस्तो युनिक भिसा सिस्टम संसारमै छैन। तपाईँ पाकिस्तान जानुहुन्छ भने तपाईँलाई नेपाल गभर्मेन्टले भिसा दिन्छ, त्यो संसारमा कहीँ छ? छैन नि त।
हजुर
त्यो खाले सिस्टममा हामी गरेको, तर कार्यान्वयन हुँदैन। त्यसमा हाम्रो समाज बिमस्टेकले नि ती कुराहरू कार्यान्वयन गर्ने पाटोमा लैदियो भने राम्रो हुन्थ्यो भन्ने हो। दुईवटा फरक भूगोललाई जोड्थ्यो, किनकि सरले भन्नुभएको थियो एउटा भूगोल त्योतिर छ, अर्को भूगोल यतातिर छ, फरक भूगोल जोड्थ्यो, आसियान र सार्कलाई एकत्रित गर्थ्यो होला भन्ने हो।
हजुर, धन्यवाद पत्रकार चन्द्रशेखर अधिकारीज्यू, समृद्धि फाउन्डेसनका दिपेन्द्र चौलागाई, व्यापारी र एफएनसिसिआईका सार्क सिसिआईका पूर्व अध्यक्ष सुरज वैद्यज्यू, रामेश्वर खनालज्यू र विश्वास बरालज्यू, तपाईँहरू सबैजनालाई कार्यक्रममा उपस्थित भएर सहभागिताको लागि धन्यवाद।
हस्।
यसमा जस्तै दर्शकवृन्द, हामी यो बिमस्टेक विशेष कार्यक्रम केही श्रृङ्खलाहरू अझै लिएर आउनेछौँ र यो साताभरि नै हामी यसमा पटक पटक चर्चा गर्नेछौँ। यसरी नै सम्बन्धित व्यक्ति, सम्बन्धित क्षेत्रका व्यक्ति र विशेषज्ञहरूलाई ल्याएर हामी अझै छलफलका प्रयास गर्नेछौँ र अझै सम्भावना र यसका विशेष पक्षलाई केलाउने प्रयास गर्छौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्ते।